नमस्ते सम्पूर्ण मित्रहरू। आजको जल्दो बल्दो विषय तपाई हामी सबैलाई साथ थाहा भएको कुरा हो। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र यो सामाजिक सञ्जालमा जुन बसातको रूपमा आइरहेको छ, एकहोरो रूपमा प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठज्यूको हरकत, जुन उहाँले जुन कर्म गर्नुभयो त्यसको विषयमा म दुई चार शब्द भन्न मन लागिरहेको छ। अति जरुरी छ, केही महत्त्वपूर्ण विषयहरू छन्, सुनिदिनु होला। यो देशका जो होनहार पत्रकार, एक देशभक्त, राष्ट्रप्रेमी, समाजसेवी, जनताका प्यारा पत्रकार, जसले सधैँ राष्ट्र र जनताको सेवा गरिरहेका छन् निस्वार्थ भावले, त्यस्ता मुद्दा उठाउँछन् जुन मुद्दामा जनता पिल्छेका छन्, पिरोलिएका छन्, पीडामा हुन्छन्, देश विदेशमा फँसेका चेलीहरू छन्, दुःख पाएका छन्, कुनै सरकारका कुनै निकायले हेरिरहेको छैन, सुख सुविधाबाट वञ्चित छन्, सेवा र अधिकारबाट वञ्चित रहेका छन्। विकास निर्माणको त्यस्तै कुरा गरौँ जहाँ ठुला ठुला भ्रष्टाचार, घुसखोरी हुन्छ, दलाली हुन्छ, अमानवीय कार्य हुन्छ, त्यस्ता विषयवस्तु उठाएर उहाँले निकास दिनुहुन्छ। त्यस्तो आवाज जनताको आवाज हो, नेपाली जनताको मुटुको धड्कन, करोडौं जनताको मुटुको धड्कन रवि लामिछानेलाई प्रेस काउन्सिलका अध्यक्ष तपाई किशोर श्रेष्ठज्यू, तपाईले जुन किसिमको आरोप र कानुनी लान्छना लगाएर कानुनी दुःख कष्ट जुन दिने कोसिस गर्नुभयो, यो तपाईले ठुलो भूल काम गर्नुभएको छ। तपाई प्रेस काउन्सिल जस्तो एउटा महत्त्वपूर्ण अङ्गमा, महत्त्वपूर्ण कुर्सीमा, पदमा बसेर तपाईले पत्रकारिताको धर्मलाई निभाउनु भएको छैन, निभाउनु भएन। पत्रकारले जुन आशा गर्छ, पत्रकारले जुन किसिमको छत्रछाया पाउनु पर्ने हो, त्यसको तपाई जस्ट उल्टो अपोजिट कार्य गर्नुभयो। तपाईले पत्रकारहरूलाई संरक्षण गर्ने हो, पत्रकार उत्पादन गर्नुपर्छ, पत्रकारहरूलाई तपाईले नियम नीति तरिकाहरू सिकाउने हो। कोही कानुनी प्रक्रियाहरू पुगेको छैन भने तपाईले त्यसलाई बचाउने हो, सिकाउने हो, पूरा गराउने हो। तपाई सिधै दण्ड जरिमाना दिन खोज्ने निकाय होइन। नियमनको अधिकार छ भन्दैमा तपाईले आफ्नो व्यक्तिगत रिसिबीको भरमा कसैमाथि जाई लाग्नु, कसैको व्यक्तिगत जीवनमा ठुलो धक्का दिनु र देश निकालासम्म गर्न कोसिस गर्नु, राष्ट्रियता खोज्ने कोसिस गर्नु, बदनाम गराउने, व्यक्तिगत मान मर्यादामा आँचसम्म तपाईले पुर्याउन कोसिस गर्नुभयो। यो तपाईको पद मर्यादा, तपाईको हैसियतले सुहाउँदैन, त्यो गर्नु हुँदैन थियो, तपाईले गल्ती गर्नुभयो। जुन पनि कार्य गर्ने अगाडि हजार पटक सोचेर, सम्झेर, त्यसलाई अनुसन्धान गरेर आफ्नो त्यसको कार्य घेराभित्र रहेर बसेर सर्वप्रथम आफूले त्यसको आचार संहिता पालना गरेर, सम्झाएर, बुझाएर, मौका दिएर, सुध्रिने अवसर दिएर सुधार्ने कोसिस गरेर मात्रै अगाडि बढ्नु पर्ने हुन्छ। तपाईले सिधै कसैमाथि जाई लाग्नु, व्यक्तिगत रिसिबीको भरमा कसैलाई विस्थापित गर्न खोज्नु, उसको रोजीरोटी खोज्नु, राष्ट्रियता खोज्नु, विध्वंस गरिदिनु, जनताको मनमा ठुलो धक्का पुर्याउनु, राष्ट्रमाथि आघात गर्नु, त्यो राष्ट्रघात हुन जान्छ। त्यो राष्ट्र प्रेम होइन, देशभक्ति होइन। तपाई जस्तो एउटा जिम्मेवार व्यक्तिले, अध्यक्ष जस्तो व्यक्तिले त्यहाँ बसेर एक पत्रकारलाई कानुनी रूपमा मुद्दा हाल्नु सुहाउँदैन, त्यो गर्नु हुने थिएन, हुँदैन। तपाईले जुन किसिमले पत्रकारिताको नियमनको कुरा गर्नुभयो, आचार संहिताको कुरा गर्नुभयो, हामीले खोजेको त्यही हो, आशा गरेको त्यही हो जनताले। तर तपाई कहाँ कहाँ के के नियमन गर्नुभएको छ, कति आचार संहिताको पालना भएको छ यो देशमा, तपाईले हेर्नुभएको छ। सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, युट्युबमा जुन किसिमका विसङ्गति विकृतिहरू पोस्ट हुन्छन्, व्यक्तिगत रूपमा कसैको इज्जतमाथि धुलो काटेर खेलिरहेको हुन्छन्, मान मर्यादा नहेरेर ठुल्ठुला पोस्टका व्यक्तित्वहरूमाथि, मन्त्रीहरूमाथि, सरकारी निकायका ठुल्ठुला व्यक्तिहरूमाथि जुन किसिमका पोस्टहरू, कमेन्टहरू आउने गर्छन्, आजसम्म तपाईँले कुनै व्यक्ति विज्ञप्ति निकाल्नुभयो, बोल्नुभयो, कसैलाई कारवाही गर्नुभएको छ? कुनै ठुल्ठुला सङ्गठन, सङ्घ संस्था, गुटहरूलाई, पन्थाहरूलाई जुन किसिमले खसालेर बोलिन्छ र मान मर्दन गरिन्छ, त्यसको तपाईँले आचार संहिताको कुरा कहिले उठाउनु भएको छ? तर आज रवि लामिछानेको बारेमा तपाईँले यत्रो टाउको किन दुख्यो? रवि लामिछाने जो राष्ट्रियताको काम गर्छन्, राष्ट्रियताको निमित्त, आफ्नो देशको निमित्त ज्यानको बाजी लगाएर, सुख सुविधा त्यागेर एउटा स्वदेशमा बसेर राष्ट्रभक्तमा गर्छु, राष्ट्र सेवा गर्छु, नेपाली जनताको सेवा गर्छु भनेर आफ्नो सेवामा उनी दिनरात खटेका व्यक्तिमाथि तपाईँले उसको कर्म, उसको काममाथि तपाईँले ईर्ष्या डाहा गर्नु तपाईँलाई बिल्कुल सुहाउँदैन। ठुल्ठुला दलाल, घुसखोर जुन भ्रष्टहरू छन्, ठुल्ठुलो पदमा बसेर, ठुल्ठुलो कुर्सीमा बसेर अरबौं करोडौं करोडौंको भ्रष्टाचार गर्छन्, त्यस्ताको साथ दिनेलाई तपाईँ खुसी हुने, जो त्यसका वरिपरि चम्चागिरी गर्छन् त्यस्तालाई तपाईँ ठिक मान्ने, जसले जनताको साथमा रहेर जनताको सेवा गर्छ, भ्रष्टाचारको पर्दाफास गर्छ, ठुल्ठुला घुसखोरी, ठुल्ठुला तस्करहरूको भण्डाफोर गर्दै हिँड्छ, त्यस्ता व्यक्तिको तपाईँ आज विस्थापित गर्न खोज्ने, पत्रकारिताबाट नै तपाईँ निमित्तमा गराउन खोज्ने, तपाईँ उसको जीवनमाथि खेलवाड गर्न खोज्ने, तपाईँको यो ठुलो राष्ट्रघात हो, जनघात हो। कारण लाखौं करोडौं जनताको मनमा आघात पुर्याउनु भएको छ, तपाईँले घात गर्नुभएको छ। तसर्थ म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, 24 घण्टाभित्र तपाईँले सार्वजनिक रूपमा नेपाली जनतासँग माफी माग्नै पर्छ। यदि नेपाली जनतासँग माफी माग्नुहुन्न भने रवि लामिछानेसँग तपाईँले माफी माग्नुपर्ने हुन्छ। यदि त्यसो पनि गर्न सक्नुहुन्न भनेदेखि तपाईँलाई नैतिकताको आधारमा त्यो कुर्सीमा बसिरहन सुहाउँदैन। 24 घण्टाभित्र तपाईँले प्रेस काउन्सिलको अध्यक्षबाट राजीनामा दिनै पर्ने हुन्छ। कारण प्रेस काउन्सिललाई तपाईँले बदनाम गराउनुभयो, मानमर्दन गर्नुभयो। कारण तपाईँले जुन किसिमको लाञ्छना आक्षेप लगाएर मुद्दा हाल्नुभयो रवि लामिछानेलाई, त्यो झुटो साबित भएको छ र तपाईँले लाखौं जनताको मन दुखाउनु भएको छ, राष्ट्रघात भएको छ त्यहाँबाट। कारण देशलाई ठुलो क्षति हुनबाट जोगिएको छ, झन्डै झन्डै क्षति भइसकेको थियो। त्यस कारणले तपाईँले कि त माफी माग्नुपर्ने हुन्छ कि त्यो कुर्सीमा बसिरहन तपाईँ सुहाउँदैन, तपाईँले राजीनामा दिनै पर्ने हुन्छ यदि तपाईँमा नैतिकता छ भने। होइन भने तपाईँ आजको दिनदेखि नेपाली जनताको नजरबाट तपाईँ गिर्नु भएको छ। त्यति मात्रै होइन, तपाईँलाई त्यो कुर्सीको त्यो मर्यादाले तपाईँलाई दिँदैन त्यहाँ बस्नलाई। यति भन्दै म तपाईँलाई अनुरोध गर्न चाहन्छु, या त सार्वजनिक रूपमा माफी माग्नुहोस् या तपाईँले राजीनामा दिनुहोस्। साथै म आदरणीय जनपत्रकार युग पुरुष हाम्रो प्यारा रवि लामिछानेज्यूलाई बलियो भएर, निडरका साथमा, सत्य भएर, बहादुरको साथमा, राष्ट्र प्रेमी भएर, जनप्रेमी भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँको अभियान सफल हुन्छ, कारण तपाईँसँग जनता छ, हामी छौँ। तपाईँ कुनै भ्रष्टाचार, घुसखोरी, ठुल्ठुलो कुर्सीको पछाडि घुमिराख्नु जरुरी छैन। तपाईँको पछि जनता छ। तपाईँलाई तन मन धन के को आवश्यकता पर्छ जनताले दिन्छ। हामी दिन तयार छौँ, तत्पर छौँ। कति चाहिन्छ धनको चिन्ता नगर्नुहोस्। तर यी तस्कर, घुसखोरी, भ्रष्टाचार जुन विकृति छ देशमा, यसलाई निमिट्याममा पार्नुहोस् र जो गरिब सोझा जनता, जो पीडित जनताहरू छन्, दुःख पाएका छन्, देश विदेशमा बिचल्ली भएका छन्, चेलीहरू आँसु बगाइरहेका छन्, यिनीहरूको आँसु पुछ्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई जनताको साथ छ, हामी तपाईँको साथमा छौँ। तन मन धन तपाईँको लागि तत्पर छ, खालि तपाईँ आह्वान गर्नुहोस्, हामी तयार छौँ। यति भन्दै म पुनः पत्रकार क्षेत्रमा जुन प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठजी हुनुहुन्छ, तपाईँले सार्वजनिक रूपमा माफी माग्नुहोस् या राजीनामा दिनुहोस् भन्दै म बिदा हुन्छु। सलाम।